डाँडा पुग्न कोसिस गरे हो, डाँडा पुगिन्छ कि पुगिँदैन भन्ने भयो है। यहाँबाट सर यहाँ यो बार्सिलोनासँग हाइटी पहाड चाहिँ यो हो कि भनेको क्या। डाँडातिर छौँ है हामीहरू त, डाँडातिर। उयो एफसिबी यो जस्तो लाग्यो मलाई, जस नेपालमा होइन अब पहाडतिर हिँड्ने जस्तो टक्क याद आयो।
मूलबाट आएको पानी हो यो डाँडा काँडाको टक्कै हेर्नुहोस् कस्तो डाँडामा छ हामी।
Hello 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 hello, welcome back to my channel.
Manoj Karki, specially I'm owner of this video Ocean Ride.
अब हामी अहिले चाहिँ कहाँ जान आँटेको?
हामी जाँदैछौँ M14 गाडी चढेर टक्क कहाँ जाने
सो साथीभाइहरू सबैजना अहिले चाहिँ हामीहरू होइन अब गाडी चढेर चाहिँ चट्ट डाँडातिर जाऊँ भन्ने। आज सङ्क्रान्तिको दिन हामीहरू चाहिँ अब के अन्त विदेशमा यस्तै हो। गाई चाहिँ अहिले चाहिँ हामीहरू साथीहरू छ दुईजना, यता म। अहिले चाहिँ हामीहरू आज सङ्क्रान्तिको दिन चाहिँ हामीहरू टक्क होइन मनाउनुको लागि चाहिँ हिँडिरहेछौँ डाँडा जाने भन्ने सोचमा। पुगिन्छ कि पुगिँदैन खासै लोकेसन चाहिँ कसैलाई थाहा छैन, त्यही नै हामीहरू पुग्छौँ होला। यो बसमा हिँड्दाखेरि चाहिँ धेरै स्टेसन हुँदो रहेछ यार, महाकसम ठाउँ ठाउँ रोकेको छ। बसमा हिँड्दा अलिक बढीको हुन्छ कि क्या स्टप क्या है, त्यस्तो लाग्यो बढी स्टप हुँदो रहेछ बसमा हिँड्दा चाहिँ। हामी चाहिँ बसबाट जस बाहिरको भ्यू हेर्दै हेर्दै जाँदैछौँ।
वारी पनि हुन्छ बारी पनि हुन्छ भने
अनि ट्रेनमा जाँदा हुन्छ, मेट्रोमा जाँदा हुन्छ, अब थाहा छैन नि त बाटो कता कता। अनि अब हामीहरू भरे आज चाहिँ हामीहरू त्यो स्पेनको डाँडा जाने हो गाई चाहिँ डाँडा। अनि हेर्नु बाहिर दामी घाम लागिरहेको छ। ठाउँ ठाउँमा चाहिँ धेरै स्टपहरू, यस्तो स्टपहरू हुन्छ, यस्तो स्टप यहाँ बाहिर देख्नुहुन्छ। यस्तो स्टपहरूमा ट्याक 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 रोक्दै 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 जान्छ बस चाहिँ। त्यही हो, अलिक टाइम लाग्ने भयो कि यार। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति होइन, सङ्क्रान्तिको दिन आज। त्यो गाइस पढतिर भेटौँ। ल ल ल गाइस है, डाँडा चाहिँ ऊ त्यहाँ देखिन थालेको थियो, उता साइड भनौँ न, यो जङ्गलले छेकिरहेको छ है, यता साइड डाँडा देखिरहेको छ। त्यहाँ जाने सोच गरी हामीहरूले स्टिल हामीहरू चाहिँ बस्नेछौँ। अब चाहिँ डाँडा गएपछि हल्का नेपालको झल्को आउँछ जस्तो छ, हेरौँ होइन। यता यता देखाइरहेको छ, त्यहाँ अलिकति अगाडि देखेको थिएँ क्या, अहिले चाहिँ निकै अलिकति यहाँनिर छेक्यो। हेर्न गाडी, वा यस्तोमा लास्टै सजिलो हुन्छ यार, यस्तो किन्नु भनेको तर बहुत महँगो पर्छ क्या, कति 300 500 200 हेरी हेरी हुँदो रहेछ क्या अरे त्यो गाडी क्या। सर सर ओइ कता गयो गाडी? यता यता जान्छ होइन, सट्ट यताबाट जान्छ, यस्तो घुम्यो ट्याक्क पारेर। केटाहरू पुरै एक्साइटेड, म पनि यता एक्साइटेड। ल ल ल सिधै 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 होइन, घाम पनि दामी लागिरहेछ, मौसम पनि दामी भइरहेछ आज होइन, वातावरण बाहिरको यस्तो घुम्न खालको नै भइरहेछ। साथीभाइहरू अहिले चाहिँ म होइन यो के भन्छ भने बार्सिलोना स्पेन, तपाईँहरूलाई थाहा नै होला, त्यहाँ आइपुगेको छु। अनि त्यो क्रोएसिया छोडेको पनि 3 महिना भयो यार गाइस, 3 महिना भयो होइन। त्यो बिचमा आफ्नै स्टोरी छ मेरो, पछि सुनाउला भयो भने। अहिले चाहिँ अब के अरे ट्रेकिङ होइन, ट्राभलको मजा लिउँ है, मोमेन्ट मजा लिउँ होइन। यस्तै छ गाइस, यस्तै छ, यस्तै छ। ऊ देखियो देखियो देखियो, ऊ त्यहाँ देखिँदैछ है, यता छ है। ल कस्तो घरले छेक्यो यार फेरि। साथीभाइहरू है गाइजहरू, हामीहरू चाहिँ अलिक माथि नै झर्न पर्ने, स्टेसनहरू थाहा हुँदैन त, कता कता रोक्ने थाहा छैन हामीहरूलाई। यिनीहरूले कहाँ कहाँ रोक्छ भने फेरि स्टेसन छैन, यहीँ रोकिदिरहेको। माथि रोकिनु पर्ने, तल घुचारिदियो क्या गाडीले, त्यो भएर यहाँदेखि चाहिँ अलिकति अखा हिँड्नै पर्ने अवस्था आयो। के छ
ठिक छ, ठिक छ, एकदम दामी दामी।
त्यो के भन्छ भने यहाँ के अरे खुल्ला आनन्दले हिँड्न दिन्छ कि दिँदैन भयो क्या त्यो डाँडामा।
तल तल मात्रै हिँड्ने हो कि माथि पनि जान दिन्छ भन्ने भयो क्या। ल गाइस, उयो हामी जान खोजेको डाँडा चाहिँ यहाँ छ है। अनि हामीहरू तिनजना चाहिँ जस लखर लखर सबैजनालाई ह्याप्पी सङ्क्रान्ति अनि जस मनाउनु भयो होला होइन। नेपालमा त कति बज्यो अहिले? नेपालमा त अहिले 6-7 बजिसक्यो होला है। यता चाहिँ भर्खर 2 बज्न आँटेको छ। अनि जस गइँदैछ, त्यहीँ गएपछि देखाउँ। गाडीले तल झार्दै कि हामीहरूलाई यतितिर यता मासतिर झारिदिएको भए ठिक्क हुन्थ्यो हामीलाई ठ्याक्क जान होइन। पारी गएर सट्ट डाँडातिर निस्कन ठिक्क हुन्थ्यो। तल झारिदिएर अलिकति ल्याङ गर्दै हिँड्दै हिँड्दै मान्छे जाँदै जानु परेको छ। ओ हो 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 हो, ल साथीभाइहरू है, सबैजनालाई एकदम welcome छ मेरो भ्लगमा, एकदम welcome. Support, let's support guys, let's support, turbo support चाहियो। हामी तिनजना अगाडि दोस्त यता र म होइन, सपोर्ट चाहियो। छिटो 10K subscriber पुऱ्याउनु पर्ने पर्छ गाइजहरू। अब चाहिँ ब्याक टु ब्याक भ्लग आउँछ है, त्यही हो, ब्याक टु ब्याक होइन, त्यही हो, त्यही हो। गाइज आयो आयो, यहाँबाट रहेछ है साथीभाइहरू, टक्क पारेर जाने उकालो। यहाँबाट उताबाट हामीहरू लखर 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 माथि पुग्ने हाम्रो चाहना। खोइ विचार गरेर त केटा हो यार, कहाँ कहाँ यार। तर यहाँ चाहिँ पार्क छ जस्तो लाग्यो, पार्क त रहेछ यो। के हो यो? त्यो डाँडा पुग्न कोसिस गरे हो, डाँडा पुगिन्छ कि पुगिँदैन भन्ने भयो है होइन। डाँडा डाँडा घाम चाहिँ दामी लागिरहेछ यार। जाडो महिनामा घाम ताप्नु पायो भने यो जतिको लकी के हो र होइन, यो जतिको लकी के हो र घाम पाउन, घाम ताप्न पाउनु भने जतिको भाग्यमानी के हो र जाडो महिनामा। जाडो महिना गोदावरी है, त्यही त टक्क फुलहरू मजाले गरेको। यो डिफ्रेन्ट डिफ्रेन्ट यसको नाम पनि रहेछ, तर पढ्ने हाम्रो अब बानी छैन, छोडिदिउँ। Welcome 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 गाइजहरू, अब हामी तपाईँहरूलाई ट्याक्क माथि 40 नम्बरै फुल है गाइज है, 40 नम्बरै फुल देखिरहनु भएको छ है। अब यस्तै हो क्या, यस्तै हो। तर लास्टै राम्रो डेकोरेसन गरेर रहेछ यार यो एरिया त, बब्बाल क्या। हेर्नु न साथीभाइहरू यार, यस्तो दामी गरिरहेको छ डेकोरेसन। यहाँ न यो धुपी सल्लाह होइन यो, धुपी सल्लाह होइन यो, धुपी सल्लाह, धुपी सल्लाह भन्छ नि यसलाई त। त्यहाँनिर उ गर्दो रहेछ, काटेर मिलाउँदो रहेछ रुखहरू, काटेर मिलाउँदो रहेछ नि रुखहरू त्यहाँ। के रहेछ भनेको त एकछिन मजाले हेरेपछि थाहा भयो त। थियो त्यहाँ पुगेपछि चाहिँ यहाँ चाहिँ खासै केही छैन साथीभाइहरू। हामीहरू जस यहाँ आइपुगिसक्यौँ टक्क पाएर। त्यस्तो धुलो धुलो अलिक नभएको त यस्तो धुवा जस्तो देखिरहेको छ नि। यहाँबाट सिटी देखिन थाल्यो है, सिटीहरू तल तल। हामीहरू चाहिँ माथि नै जाने सोचिरहेको छौँ। यो बाटो चाहिँ यस्तो छ, सोध्दै सोध्दै होइन, अल्मलिँदै अल्मलिँदै गेस गर्दै गर्दै हिँड्दैछौँ। अनि यस्तै हो, रमाइलो भइरहेछ होइन। धेरै दिनपछि यसरी उकालो बाटो हिँडिँदैछ। Let's go केटा हो, जम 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 देखिन थाले सिटीहरू दामी। अब त्यो हाइटबाट त्यति पर्दैन, आम्मा हेर्नु त ल गाइज, दामी। माथिबाट अझै दामी देखिन्छ है माथिबाट। यस्तो पहाडलाई मात्रै हेरेर हिँड्यो भने चाहिँ यस नेपालमै छु जस्तो हुन्छ जस्तो लाग्यो मलाई। काठको सिटी रहेछ पुरै।
है बनाएको कति वर्ष
खै दामी सानो सानो कुरालाई पनि यो मजाले डेकोरेसन गरेर बनायो भने चाहिँ त्यो त विदेश हो।
सानो सिटी चाहिँ सानो है। के अरे
पारी जाने हो?
यहाँबाट यस्तो जाने, त्यहाँबाट त्यहाँको पनि भ्यू हेरौँ न त्यहाँ माथि।
हो
यो त सिधै माथि जाने होला यता है।
हामी आउने बेला चाहिँ उ जाउँ, अहिले चाहिँ यो सेमा जाउँ।
कता जाउँ डिसाइड गर, एकपल्ट कता हुन्छ त्यतै जाने हो होइन।
आउँदाखेरि चाहिँ
जो डाँडा चाहिँ पुगौँ, माथि टावर चाहिँ पुगौँ भन्ने कुरो।
समुद्र पनि देखिने।
वा क्या दामी देखिँदैछ यार उधो।
अहिले जान सिधै जाउँ, आउँदाखेरि चाहिँ आनन्द
Let's go guys है, अगाडि बढिरहेको छ हामी चाहिँ ट्रेकिङ बार्सिलोनाको डाँडा काँडा यहाँबाट सर। ल हेर्नु गाइस सिटी है, बार्सिलोना सिटी, बार्सिलोना सिटी। केटाहरू पानी किन्नु गएको थिएँ, पानी लिएर आएन के हो, भेटेन जस्तो छ पसल। र हामीहरू चाहिँ निकै माथि आइसकेको छौँ होइन अहिले। अनि हामीहरू चाहिँ यो बाटो हुँदै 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 बाटो चाहिँ यो रहेछ, यो बाटो हुँदै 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 माथि डाँडै जाने सोचेको छौँ। अनि एकदम रमाइलो हुँदैछ है गाइज, एकदम रमाइलो हुँदैछ। धेरै दिनपछि जे होस् बस्दा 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 वाक्क लागेन क्या, घरमा रुममा बस्दा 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 वाक्क लागेर चाहिँ आज निस्किरहेको। यहाँबाट रहेछ नि त पारी जाने बाटो चाहिँ हो यो हो कि तल्लो? तल्लोबाट पनि भेट्छ होला। ठाडै यतैबाट जाने हो, उकालो जानु त।
यसो जान तलै जानुपर्ने रहेछ।
ल ल केटा हो, ल हिँड हिँड हिँड, ल दामी।
यतापट्टि त एयरपोर्ट हो क्या है?
कहाँ यता होला खै केही थाहा छैन।
त्यो साइड
उद्धो समुद्र देखिन्छ, सिटी समुद्र सिटी पहाड एउटा। सबैभन्दा हाइटी पहाड चाहिँ यो हो कि के हो? सबैभन्दा यहाँ यो बार्सिलोनामा सबैभन्दा हाइटी पहाड चाहिँ यो हो कि भनेको क्या, अलिकति हाइट। ल यति मात्रै हेरेर हिँड्दाखेरि चाहिँ टक्क नेपालकै गाउँघर हिँडे जस्तै हुँदो रहेछ, हिँडे जस्तै होइन।
यता पनि रहेछ रनवे है, यता पनि रहेछ कि है।
डाँडा काँडा चाहिँ भइहाल्छ नि यो त एकदम। पहाड देखिरहेको छ है।
गाउँतिर हुन्छ।
ल साथीभाइहरू लागिँदैछ उकालो लागिँदैछ।
घिउकुमारी त कति माथि हो है यहाँ, घिउकुमारी के
घिउकुमारी रहेछ है यहाँ
यो हेर सबै घिउकुमारी त हो नि, सेतो होइन, अलिक ब्राउन ब्राउन टाइपको छ।
यो। ल हेर्नु सिटी हुँदैन म्या कसम कस्तो दामी देख्यो यार।
यो फुल देखेर सबै घिउकुमारीको त हो।
जस खुल्ला बाटोमा हिँड्नु चाहिँ पाइरहेको छैन हामीहरू। जस रोग अलिकति रोक्छ होला होइन, कराउँछ होला भनेर सोचेको, त्यस्तो चाहिँ छैन। त्यो चाहिँ हामी कहाँ निस्केर उकालो लाग्यौँ मलाई ट्याक्क भनौँ न।
दुईवटा टाइपको हुन्छ, एउटा सेतो हुन्छ है। ल दामी
लाग्यो डाँडातिर,
एकजना
डाँडातिर छौँ है हामीहरू त डाँडातिर।
डल्ल
दामी देखिरहेको छ नि, माथि गएर फोटो खिच्नुपर्छ क्या।
ट्राभलिङ त गर्ने र गर्ने नि
यस्तो छ है बार्सिलोना सिटी साथीभाइहरू। साग्रादा फ्यामिलिया भनेको ऊ यहाँ छ, यहाँनिर रहेछ। यस्तो रहेछ क्या, हेर्नु न। नेपालभन्दा जस नेपाल जतिको सुन्दरता छैन रहेछ। हामीहरू चाहिँ अकालो उकालो अझै उकालो नै हिँड्दैछौँ। तलबाट आएको है, निकै तलबाट, निकै तलबाट आएको। लास्टै गर्मी पनि भयो, बाटो यस्तो छ होइन। जस युरोपको कालो भन्छ क्या यसलाई चाहिँ, युरोपको कालो, युरोपको पहाड चढिँदैछ। उँधो बार्सिलोना सिटी देखिँदैछ माथि नै। हिँड्न सकेन उँधो, गयो गयो त फर्किदियो त।
बोकेर लैजान्छ भनेर लानुपर्ने
गाइज है
यो त गइछ भनेर मलाई
यस्तो छ। अच्छा आज जोस आयो आयो केटा केटाहरू चाहिँ थाकेर बस्दै थिएँ म चाहिँ माथि जानु पऱ्यो। दामी देखिरहेको छ देख्नु चाहिँ, जे होस् होइन, जे होस् रमाइलो पनि भइरहेछ, किनकि धेरै दिनपछि यसरी हिँड्न पाइरहेछ नि त पहाड। त्यही भएर मान्छेहरू विदेश आएर होइन पहाड कमै हिँड्छन्, तर हामीहरू चाहिँ हिँड्ने हो पहाड ट्याक्क पाएर। यहाँ चाहिँ एउटा रुख पनि छ, दामी शीतल रहेछ यार।
टक्क बस्नुहुन्छ यार गाइज है। यो सल्लाहको रुख रहेछ, दामी दामी रहेछ। उद्धो देख्छ ऊ त उयो एफसिबी हो कि यो हेरौँ, क्लब पनि छ गाइज है, यो हो कि यो जस्तो लाग्यो मलाई। उता गएर देखाइदिन्छु तपाईँहरूलाई होइन, उताबाट देखाइदिन्छु त मैले। ल गाइज दामी देखिरहेछ है भ्यू। वाह, केटाहरू तल बसिरहेछ, कति कति लाउँछ यहीँ पर्खिनु पऱ्यो। त्यसपछि हामीहरू अझै माथि जान्छौँ, अझै माथि अझै माथि छ। यो टावर हो क्यारे अन्तिमसम्म चाहिँ। वाह दामी रमाइलो भयो, रमाइलो भयो होइन। यस्तो उहरू पनि फुलिरहेको छ, के भन्छ यसलाई, भुवा सुवा टाइपको होइन। गाइस साथीभाइहरू यस्तै छ। वाह यस्तो गरिब भयो यार लास्टै। ल शीतल रहेछ, एकछिन बसेर जानुपर्ने हुन्छ यार। हेर्न दामी छ नि, रमाइलो छ है। यस कस्तो दामी एउटा रुखले हो नि त, क्या दामी छाया दिइरहेको छ यहाँबाट। यतातिर बस्नु, यहाँ बस्दिनु पऱ्यो क्या, ट्याक्क भएर यहाँ बस्दिनु पऱ्यो। हामीहरू चाहिँ तलबाट करिब करिब रोडबाट चाहिँ कति 2 किलोमिटर समथिङ हिँड्ने होला, 2 किलोमिटर त्योभन्दा धेरै त हिँड्दैन, 2 किलोमिटर जस्तै जति चाहिँ हिँड्यो होइन। 2 किलोमिटर माथि आइसकेर अब यहाँ बसिरहेको छु म चाहिँ, केटाहरू चाहिँ तलतिर बसिरहेको छ। हो आयो आयो माथि आउँदैछ। वाउ रुम बस्दा बस्दा वाक्क क्या वाक्क होइन। अनि धेरै दिनपछि त्यसरी हिँड्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ। जस नेपालमा होइन, अब पहाडतिर हिँड्ने जस्तो टक्क याद आयो होइन। नेपालतिर पनि अब दाजुभाइहरूसँग हिँडिन्थ्यो नि त यसरी नै। धेरै छैन होला मासतिर होला, के गरौँ त, जान त जाने होला नि त। अनि त्यही त नि, उयो यो क्लब हो, त्यो क्लब हो, त्यही हो। अँ बार्सिलोना क्लब क्या। ल गाइस यहाँ बार्सिलोना क्लब पनि देखिरहेको छ चुस्स। ए हाम्रो मेस्सी रोनाल्डो खेल्ने हाम्रो खेल्ने ठाउँ होइन फुटबल। गएको छैन है, यहाँ पनि जानुपर्ने, तर भित्र त पस्नु दिँदैन। यहाँ प्र्याक्टिस क्लबमा चाहिँ पस्नु दिन्छ भन्ने सुनेको थिएँ, जानुपर्ने थियो। कस्तो रहेछ भनेर हेर्नलाई होइन। दामी देखिरहेको छ यार। पानी चिसो छ पानी, यो चाहिँ ठिक रहेछ है गाइस है। टक्क पानी यसरी ठक ठक राखिदिएको
यो जहाँ पनि हुन्छ।
ठिकै त, डाँडामा त नि यसो ठिक हो नि त नि। यो चाहिँ ठिक लाग्यो मलाई अरूभन्दा। अब यहाँ बोतल त बोक्नु परेन नि त, एटलिस्ट म खाइदिनु पऱ्यो। पानी
ल
चालु।
ल हाम्रो त अहिले टक्क पानी खाने हुनुहुन्छ।
पानी त दामी चिसो रहेछ यार।
मूलबाट आएको पानी हो यो, डाँडा काँडाको टक्कै हेर्नुहोस् कस्तो डाँडामा छ हामी।
डाँडा ल्याएको हो पानी।
पानी खाइरहनु भएको छ। यता पनि हेर्नुहोस् डाँडा चटक्क भ्यू देखिएको छ।
केटाहरूले पानीको बोतल बोक्ने भन्दै थियो, किन पसल भेटेन र अघि?
पसल धेरै नै टाढा रहेछ, तलै सिधै तल रहेछ कि हेऱ्यो लोकेसन।
ए लाग्दैछ है, लाग्दैछ।
ल
साइकल राइडिङ हो सर, आउँदैछ यो के अरे गाइजहरू है। अब चाहिँ करिब करिब हामी यो माथिको टावर आइसकिसक्यौँ आँट्यौँ। केटाहरू अगाडि हिँड्दैछ, यता म लखर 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 है। बाटो चाहिँ यस्तै होइन, ढुङ्गा ढुङ्गा माटो। दामी मजा रमाइलो भइरहेछ। जस अलिअलि थाकेको पनि छ, तर बाटो बाटोमा चाहिँ जस पानीको धारा रहेछ र जस पानी पिउँदै हिँड्दैछौँ। अनि सल्लाहको रुख हेर्न दामी दामी है, शीतल दिने। निकै माथि आइसक्यौँ यार। अहिले हामी कति तल रोडदेखि 4-3 किलोमिटर त हिँड्यो है, 3 किलोमिटर त हिँड्यो यार। 3 किलोमिटर चाहिँ हामीहरू नन स्टप हिँड्यो। अब यता यताबाट जानुपर्छ झर्दाखेरि चाहिँ यता यताबाट झर्ने भनेर सोचिरहेको छौँ। अनि this is Barcelona. गल्यो, जाउँ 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 जाउँ, आइपुग्यो। अब त्यो माथिको देखेको तलबाट देखेको टावर हो। ए त्यता नि, ए रुम त जतिबेला पुग्यौँ हो क्या। ढुक्कै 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 हो आएको छ। बहुत मजा भइरहेछ, बहुत रमाइलो भइरहेछ है, बहुत रमाइलो भइरहेछ। बजायो बजायो, आयो गोर्खेली गोर्खाली भने जस्तै होइन।
नेपालीहरू पनि हो यो डाँडा काँडा। यहाँ त एक मान्छे त खासै त साइकल निकाल्ने हिँड्ने।
यहाँकोहरू त अलिकति त्यो भन्ने हिँड्न नसक्ने हो कि यिनीहरू के हो, तर हिँड्छ यार विदेशीहरू पनि हिँड्न त। त्यति धेरै हिँड्ने हिँड्न वाक्क भएर होला क्या, जहिले पनि साइक्लिङ गर्न आउँदो रहेछ होइन। ओ गाइज है, उयो भ्यू टावर जस्तो छ त यार, के हो त्यो टावर जस्तो के हो त्यो पछाडिपट्टि? वाह, भयो चाहिँ जङ्गल जङ्गल झर्नुपर्छ जस्तो उ त्यो जङ्गल हुँदै रमाइलो भयो। निकै माथि आइसकेको अवस्था। के हो तिम्रो पर्स झर्लाई के छ त, ठिक छ नि, रमाइलो भइरहेछ है जोस्।
एकदम दामी दामी।
आम्मामा, त्यता नि बस्दा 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 वाक्क भएर निस्केको, रमाइलो रहेछ त यार यताको डाँडा पनि।
अलिकति भाइब हेर्दा नेपाल नेपाल जस्तै भाइब छ है। ट्याक्क डाँडा काँडा हेर्दा चाहिँ ट्याक्क नगरकोट काभ्रेतिरको जस्तो अलिअलि हो त्यस्तो भाइब अरे।
त्यही त डाँडा साँडा हेर्दाखेरि चाहिँ क्या है टक्क पाएर। अनि त्यही त है, नगरकोटको भाइब चाहिँ अति आइरहेछ क्या साँच्चै। नगरकोट काभ्रे
यो बाटो बाटो पनि
यो तल होइन, त्यही त नि कहाँ गयो फेरि।
ट्याक्क
यति हेर्दा साथीलाई चाहिँ नगरकोटको भाइब्स आयो अरे। त्यस्तै छ नि त यहाँ काठमाडौँ उकालो चढे जस्तै, काठमाडौँको डाँडो उकालो चढे जस्तै त भइरहेको छ नि फिल।
हामी नेपाली तरिकाले चढिएन, कोही साइकलिङमा आएछन्, कोही रनिङमा आएछन्।
कोही साइक्लिङ हो, साइक्लिङ चाहिँ हेर्ने अगाडि पुरा रोड चाहिँ माथिसम्मै रोड लिएको रहेछ हौ साइकलको लागि त। जाउँ जाउँ, अब त्यही हो, त्यहाँ पुगिहाल्यो, आइपुगिहाल्ने हो। तर झर्नुपर्छ यार झर्दाखेरि चाहिँ। यो सोचेको थिएन यार बार्सिलोना के अरे स्पेन आएर बार्सिलोना आएर यसो डाँडा काँडा चढिन्छ भनेर होइन। यो के को टावर हो?
एन्जेलको एन्जेल हो कि एनटिसीको टावर छ है, रातो रातो छ, स्मार्ट सेल होला यार, रातो भएपछि त।
एनसिएल भोडाफोनको हो पक्कै पनि, भोडाफोन क्या
फुल त दिए छैन कि।
त्यस्तै कलरको हुँदो रहेछ त नि, रातो भोडाफोन। ए आइपुग्यो
आइपुग
माथि आइपुग्यो। वा ओ उता त खतरा डाँडा देखिरहेको छ त है माकसम।
यहाँसम्म आयो, झन् आइरहेको छ कि त।
त्यही त ल साथीभाइहरू है, अब चाहिँ पुरै नेपालको भाइब्स आयो है, नेपालको भाइब्स आयो, नेपालको भाइब्स। ल हेर्नु त गाइजहरू।
गइदिनु ल। ठुलै गाउँ।
Hello hello hello,
hello
ओ यो चढ्नु मिल्छ जस्तो छ केटा होइन, ढोका त बन्द रहेछ तर चाहिँ हिँडेरै चढेरै अख्ला अख्ला। ल गाइस, हामी चाहिँ फाइनल्ली जस तलबाट देखेको यो माथिको टावर आइपुग्यो।
यता पनि रहेछ अलिअलि बजार
यतातिर रहेछ क्या, बजार भन्दा पनि त अब गाउँै भनिदिनु हो उहाँको। ल हेर्नु त, यो चाहिँ बार्सिलोना सिटी पछाडि।
ठुलै छ
हेर अलिअलि भक्तपुरको भाइब्स आइरहेको छ यार उधो।
यो भक्तपुर ट्याक्क छ नि, भक्तपुर अथवा नवबुद्ध साइडको छ नि, नवबुद्धबाट देखिने भाइब्स ट्याक्कै त्यस्तो।
भक्तपुर एरिया। हामी चाहिँ अब यताबाट जानुपर्छ केटा।
खोला नालै छैन कि के गर्ने भाइब्स जति
यस्तो खोला नभएपछि है, त्यही त त्यस्तै हो। ल आइपुग्यो आइपुग्यो।
अब यहाँबाट त्यहाँ त नजिक छ जस्तो छ कि हेर्दाखेरि।
पारी त्यो चर्चै पुगिदिने हो त, गइदिने हो गइदिने हो गइदिने हो केटा हो।
अनि गइदिने हो गइदिने।
त्यो अनि माथि
नै कति बेला आउला भर्खर एकछिन यहाँ
त्यो पर त परै छ है भने चाहिँ यहाँ जान खोजिरहेको छ केटाहरू। जाने त गइदिउँ, जाने भए। यहाँबाट यो माथि चढ्नु भने त मिल्थ्यो होला, तर ऊ भइदिएछ अहिले बन्द भइदिएछ। नगरकोटको भ्यू टावर बन्द साथ भित्र
यो डर छैन
हेर न एकजना गरेर। ल गाइस है, दामी। ल उतै जाऊँ न त अब, यहाँ भइहाल्यो हलिचली। यस्तो रहेछ गाइस। हामीहरू चाहिँ उताबाट झरेर यता लागिँदैछ। वाह, चिसो भइरहेछ होइन, हल्का घामले गर्दाखेरि तातो तातो पनि भइरहेछ। रमाइलो भयो आज एकदम। टक्क नेपालमै छु, नेपालमै हिँड्दैछु जस्तो भइरहेछ, डाँडा काँडा हिँड्दा हिँडेर होइन। अनि हामीहरू चाहिँ अब यहाँबाट सिधै उता उता झर्दै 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 ओह्रालो जान झर्छौँ। यता हेर्न सक्नुहुन्छ। आमामा बाबा मजा रमाइलो भयो। सिधै उतै जाने होला नि होइन। सिटी सिटी यस्तो देखिरहेको छ सिटी। यतातिर पनि जे सल्लाहको रुख चाहिँ धेरै रहेछ यार। सल्लाह सल्लै सल्लाह जता पनि हुने हो क्या रुख, सल्लाहको रुख क्या, सल्लाह होइन यो, त्यही त नि। तर यो अहिले यस्तो बेला भएर हो कि कुनै है सल्लाह यो के अरे पात भनौँ न, के के भन्नु, यो अलिक हरियो छैन, सुक्खा सुक्खा क्या पुरा। अहिले मौसमै त्यस्तै भएर होला सायद। मान्छे रनिङ आइरहेछ यार, पुरै कुदिरहेछ अगाडि। तर एकदम काइदा ठाउँ आइएछ है आउनु चाहिँ आज, एकदम रमाइलो लाग्यो यार। मलाई साइकल पछाडि आएँ, साइकल कुदाउँछ है सर
हामीले गर्दैन है यस्तो ओह्रालो नि, ओह्रालो नि
उकालोमा सर भइदिने क्या। किनभने तर के हामी नेपालको जस्तो कहाँ साइकल हुन्छ यो, पुरै पुरै नभएको यो क्या, के भन्छ भन्दाखेरि यो माउन्टेन साइकल के भन्छ यसलाई, त्यो वाला क्या, यो के भन्छ हाइड्रोलिक क्या, हाइड्रोलिक भनौँ न, हाइड्रोलिक टाइपको हुन्छ क्या, हचक हचक टाइपको।
माउन्टेन बाइक यहाँ पुग्यो।
ऊ पर पुगिसक्यो, अगाडि लोकेसन राख्ने हिँड्ने। तार तानेको रहेछ यो, बिजुलीको तारै त होला। सट्ट सल्लाघारी आइपुग्यो गाइजहरू, सल्लाघारी। हामीहरू चाहिँ जोस् अब पर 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 हुँदै होइन, उता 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 हुँदै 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 हामीहरू झर्ने हो। यस्तो हेर्नु न जङ्गल जङ्गल हेर्नु त, सल्लाघारी पुरै रुखहरू काटेर भुइँतिर थुपारिरहेको छ। दाउरा पनि युज नगर्ने रहेछ यतातिर, के हो कुन्नी जोस् त डेकोरेसन रुखको चाहिँ लास्ट भ्यालु गर्छ क्या, त्यही भएर चाहिँ हाँगासँग काट्ने अलिकति होइन, अलिकति मिलाउने जस्तो लाग्यो मलाई। के दाउराहरू साउराहरू के युज पनि गर्छेन कि के हो खै थाहा भएन, तर काटिरहेको थियो रुख, हाँगा काट्दो रहेछ क्या मेन चाहिँ। दोस्रो अगाडि हिँडिरहेको छु, तल सिटी देखिरहेको छ होइन। ए लाजै लाग्यो ए गाइजहरू, जस हाम्रो शिवरात्रि, शिवरात्रि रे संस्कार माघे संस्कार के अरे माघे सङ्क्रान्ति यसरी नै बित्यो आजको दिन होइन। एकदम जस रमाइलो भयो। कलार माथि आएर त्यहाँदेखि ओह्रालो झर्दैछौँ। अब हामीहरू चाहिँ उता गएर तेर्सै गएर परबाट झर्छौँ होला कि कसो? सही हो सही हो होइन। सल्लै सल्लाह घाउ त बोट रहेछ है यहाँ त, सल्लाह भन्दा अर्को फाल्टो छैन त, सल्लै सल्लाह क्या सल्लाह गाडी भनौँ न। है ल है गाइस, यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। जस बार्सिलोना र डाँडा चढ्ने चाहिँ हामी नै हो क्या। सरी जङ्गल जङ्गल डाँडा डाँडा हामी नै हो जस्तो लाग्यो यार। स्पेन आएर बार्सिलोना आएर यस्तो डाँडा डाँडा चढ्ने। ए गाइसहरू झऱ्यो ओह्रालो, सिटी देख्न थाल्यो ऊ तल है। केटाहरू अगाडि अगाडि, म पछाडि पछाडि टक्क पारेर बाटो हेर्नु सक्नुहुन्छ यस्तो रहेछ, चट्ट पारेर है। अलिकति जस चिसो चिसो भइरहेछ, निकै माथि आइयो होइन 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 यस्तै छ नि त। अलिअलि जस मौसमले चिसो चिसो क्या, त्यसो घाम चाहिँ लाग्छ है, घाम लागिरहेछ दामी, यस्तो दामी घाम पनि लागिरहेछ। अनि जस घाम ताप्दै माथि आएर चाहिँ चिसोले चाहिँ अलिकति हिट, चिसोले अलिकति उ गरेँ गाला चिसो बनाइदियो है। यस्तै छ जस। उहुहु जङ्गलको जङ्गलै जङ्गल हामीहरू झर्दैछौँ ओह्रालो। केटाहरू अगाडि गयो भने छुट्छ, त्यो एउटा झरे जस्तो छ। ऊ त्यो माथि चर्च जस्तो हिँड्छ, त्यहाँ जानेको भन्दैछ केटा, तर माथि निकै छ, गएको हुन्छ जस्तो लागेन मलाई त्यहाँनिर चाहिँ। कता हो अब बिस्तारै झर्ने हो कि माथि जाने हो कि? माथि त निकै माथि छ जस्तो छ। अँ केटा हो, अँ सोल्टा सोल्टी हो, तेर्छै तेर्छै जाँदा पनि हुन्छ हौ पर नाङ्गो डाँडातिर, तेर्छै तेर्छै ऊ पर डाँडातिर जाँदा हुन्छ कि, दामी रहेछ है। उहु दिमाग लास्टै फ्रेस भयो यार हाम्रो यसरी हिँड्दाखेरि। बुकी फुलहरू, बुकी फुल भन्छ होइन यसलाई, त्यहाँदेखि चाहिँ बुकी फुलहरू पनि फुलिरहेछ। यो मौसमै हो क्या नेपालतिर पुरै यस्तो फुलिरह होला। यतातिर पनि बाटो चाहिँ लास्ट यस्तो छ है, अफरोड ट्याक्क पारेर ट्याक्कै पारेर हिँड्नुपर्छ। ल हेर्नु यता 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 मासतिरको डाँडाको, ल यता डाँडातिरको यो घरहरू है, बिल्डिङहरू डाँडातिरको ओ त महाकसम हो। यहाँ यो चाहिँ चर्च जस्तो छ है, यहाँ जाने भने चाहिँ केटाहरू त्यहाँ त पुगिन गाह्रै छ है, फेरि फेरि आउनुपर्छ, यसरी नै हिँड्नुपर्छ है होइन र। गाइसहरू support support support, 10K subscriber, 10K subscribe, छिटोभन्दा छिटो 10K subscribe. लास्टै झाडी नै झाडी छ त यार यता त। कता कता जाने हो, कता जाने हो? ओ यस्तो आएछ त यार त। आम्मामा होला गाडी हिँडिरहेछ त नि। ल साथीभाइहरू है, यो चाहिँ यतापट्टिको भाग, यतापट्टि चाहिँ बार्सिलोनाको यता सिटीहरू भनौँ न, यतापट्टि चाहिँ यस्तो देखिरहेछ। दार्जिलिङ आइपुग्यो के हो दार्जिलिङ घरि दार्जिलिङ आइपुगे जस्तो छ हौ दार्जिलिङ। कता घुम्ने हो पुरै यता घुम्न थाल्यो त फेरि। भेटौँ है एकछिनमा। ल गाइस हामीहरू चाहिँ अहिले रोडमा झरिसक्यौँ, यहाँ परबाट चाहिँ हामीहरू सिधै अब यताबाट झर्ने भनेर सोचेको, हामीहरू यताबाट झर्ने भन्ने सोचेको, भने जस्तो नहुँदो रहेछ, बाटै थिएन त्यहाँ पर है, मेन रोडले गर्दाखेरि। अनि अहिले चाहिँ हामीहरू अब त्यो परै अघि जहाँबाट उकालो निस्किएको त्यहीँबाट झर्नुपर्छ जस्तो लाग्यो। जाउँ न, जस रमाइलो चाहिँ रमाइलो भयो जे होस् है, एकदम रमाइलो नै छ भ्यूहरू होइन होइन त। यताबाट झर्न मिल्छ कि के हो? के गरेको? ओइ साइकल खतरा लाग्दै त यार। दामी झार्दै क्या साइकल। हामी यहाँबाट झर्दिने हो कि हो?
साइकल लाइन गरेर
सिधैमा हालिदियो
सिधै यताबाट लग्दै होइन, क्या डेन्जर गयो क्या। तर यस्तो त नेपालमा पनि गर्छ केटाहरूले, गर्नु त्यो पनि यिनीहरूले यसले म अनएक्सपेक्टेड के सिधै यहाँ त झार्छ भनेर सोचेकै थिइनँ एक मनले पनि, यताबाट लान्छ यतै रोडै रोड जान्छ होला भनेको त सरसर झारिदिन्छ त यहाँबाट। ऊ तल गयो,
मलाई त के मार्ला त नि सुनाउँदै एकछिन।
ऊ तल पुग्यो। उयो साइकल पनि झर्छ कि यो पनि, यसलाई हेरौँ है, यो पनि झर्छ कि झरेन, झर्न आँट्यो, झर्न आँट्यो, झरेन, गयो गयो सिधै गयो। यो झर्छ कि भने झरेन।
बाबु तिमी यार